नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको संसद 2063 वैशाख 11 मा पुनर्स्थापना गरी निरङ्कुश शासनको अन्त्य गरिएको ऐतिहासिक दिनको स्मरणमा बिहिबार 19औं लोकतन्त्र दिवस मनाइयो। यो दिन लोकतान्त्रिक आन्दोलनको विजय र नागरिक स्वतन्त्रताको प्रतीकको रूपमा रहेको छ। तत्कालीन राजा ज्ञानेन्द्रले स्वयं विघटन गरेको संसद पुनर्स्थापना गरे यता देशमा ठूलो राजनीतिक परिवर्तन भयो। संविधान सभाबाट निर्मित संविधानले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा डोर्यायो, तर व्यवस्था परिवर्तनका लागि 2062-63 भएको जनआन्दोलनमा जुन उत्साह र विश्वास थियो त्यो बिस्तारै सेलाउँदै गएको छ। नागरिकले वास्तविक लोकतन्त्रको अनुभूति गर्न सकिरहेका छैनन्। लोकतन्त्रले नागरिकलाई अधिकार, समानता र सुशासनको प्रत्याभूति दिनुपर्ने हो, तर नेताहरूको स्वार्थ केन्द्रित शैली र देशमा भइरहेको चरम भ्रष्टाचारले यो आदर्श कमजोर बनेको छ। सत्ताको दुरुपयोग, जवाबदेहिताको अभाव र जनसरोकारप्रतिको उदासीनताले नागरिकमा निराशा बढाएको छ। हरेक वर्ष लोकतन्त्र दिवसमा उत्सव मनाइए पनि यसप्रति आम जनताको चासो कम हुँदै गएको छ। बेरोजगारी, गरिबी र असमानता जस्ता समस्याले जनताको विश्वास व्यवस्थामाथि नै कमजोर बनाउँदैछ। लोकतन्त्र केवल नाममा सीमित नहोस्, यसको मूल्य र मान्यता व्यवहारमा पनि लागू हुनुपर्दछ। नेताहरूले जनताको अपेक्षा बुझेर पारदर्शी र जवाबदेही शासन दिनुपर्छ, नत्र लोकतन्त्र दिवस अर्थात् वैशाख 11 गते जनताले जितेको दिन होइन, नेताहरू सर्वे सर्वा बन्न पाएको दिनको रूपमा इतिहासमा अङ्कित हुन सक्छ। अब नागरिक पनि सचेत भई आफ्नो अधिकारको उपयोग गर्नुपर्छ। लोकतन्त्र बलियो बनाउन सबैको सहकार्य आवश्यक छ।
अब न्यूज 8का हेडलाइन्स। 19औं लोकतन्त्र दिवस मनाउँदै गर्दा नागरिकमा असन्तुष्टिका चाङ उस्तै। संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास थालिए पनि राजनीतिक अस्थिरता कायमै, नेताको कार्यशैलीमाथि प्रश्नै प्रश्न। कंग्रेस मन्त्रीलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेपछि ओली सरकार सङ्कटमा। देउबा ब्याङ्ककबाट फर्किएपछि नयाँ सत्ता समीकरण बन्ने संकेत, सरकारको नभई चुनावको चिन्ता गर्न ओलीको निर्देशन। निजी मेडिकल कलेजको श्रम शोषण विरुद्ध आवश्यक चिकित्सकहरू निर्णायक आन्दोलनमा। शुक्रबारदेखि सेवा ठप्प पार्ने योजना, सरकारको निर्णय नमान्ने कलेजको सहयोग रोक्ने सरकारको चेतावनी।
मन्त्रालयसँग सरोकारका कुनै पनि विषय यो 48,700 लागू नभएसम्म कुनै पनि अगाडि बढ्दैन।
बागमती प्रदेशमा चालु आर्थिक वर्षकै सयौं योजना अलपत्र, पुराना योजना कार्यान्वयन बिना नयाँ योजना बनाउने चटारो, सरकारकै कमजोरीका कारण कार्यान्वयनमा आउन नसकेको प्रतिपक्षीको आरोप।
देखि चाहिँ बजेट कार्यान्वयन गर्ने प्रक्रियामा हामी जान पर्ने, तर त्यो चाहिँ हुन सकेका छैन।
र जम्मू कश्मीरमा भएको आतंकवादी हमलाले भारत पाकिस्तान सम्बन्ध थप बिग्रियो। भारत पाकिस्तानको मुख्य नाका बन्द, सिन्धु जल सम्झौता निलम्बन गर्ने भारतको निर्णय पाकिस्तानका लागि भारी पर्ने। हामी निरन्तर न्युजमा छौँ। नेपालमा लोकतन्त्र स्थापनाको 18 वर्ष पुरा भई 19 वर्षमा प्रवेश गरेको छ। तर विभिन्न परिस्थितिका बीच पनि सरकारको कार्यशैलीमाथि पटक पटक प्रश्न उठाउने स्थितिहरू बनिरहेका छन्। सरकारको कार्यशैलीमाथि सत्तारूढ घटक नेपाली कंग्रेसले समेत प्रश्न उठाइरहेका बेला कंग्रेसबाट ऊर्जा राज्यमन्त्री बनाइएका पूर्णबहादुर तामाङ कान्छारामलाई बर्खास्त गरिएपछि गठबन्धनमा दरार उत्पन्न भएको छ। कंग्रेस सभापति शेरबहादुर देउबा देश बाहिर रहेका बेला बुधबार प्रधानमन्त्री ओलीले कान्छाराम तामाङलाई मन्त्री पदबाटै बर्खास्त गरेपछि सत्ता संकट उत्पन्न भएको हो। एक रिपोर्ट।
गत वर्ष असार 17मा कंग्रेस सभापति शेरबहादुर देउबासँग 7 बुँदे सहमतिपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको पछिल्लो कार्यशैलीप्रति कंग्रेस पंक्ति रुष्ट छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त तथा गभर्नर नियुक्तिमा ढिलाइ लगायतका कारणबाट चिडिएका कंग्रेस नेताहरूले कंग्रेसबाट ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर तामाङ कान्छारामलाई बर्खास्त गरेपछि थप असन्तुष्टि जनाइरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउबा यति बेला थाइल्याण्डको बैंककमा छन्।
उपचारका लागि भन्दै देउबा बैंकक पुगेका बेला कान्छारामलाई मन्त्रीबाटै बर्खास्त गरेपछि सत्ता गठबन्धनमै संकट उत्पन्न भएको छ। रामेछापबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचित कान्छाराम सभापति देउबा निकट मानिन्छन्। तर देउबा नै नभएका बेला 81 मन्त्रीबाटै बर्खास्त गरेपछि कंग्रेस नेता कान्छाराम मात्र होइन, कंग्रेस पंक्ति नै चिडिएको छ। कंग्रेस असन्तुष्टिका बाछिट्टाहरू। सरकारको काम कारबाहीलाई परिणाममुखी बनाउनैका लागि भन्दै गठन भएको दुई दलीय संयन्त्रमा कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउबा सदस्य छन्। सरकारलाई सहयोग गर्नकै लागि संयन्त्र निर्माण गरिए पनि संयन्त्रको कुरा सुन्न प्रधानमन्त्री ओली तयार छैनन्। त्यसैले संयन्त्रका सदस्य रहेका कंग्रेस महामन्त्री थापाले सरकारको कार्यशैलीको सार्वजनिक रूपमै आलोचना गर्दै आएका छन्। थापाले प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाहरू पुग्ने गरेको भनी सार्वजनिक टिप्पणी नै गरेपछि ओली झस्किएका थिए। लगत्तै संयन्त्रको बैठक बोलाए पनि थापा मात्र होइन, उपसभापति खड्का उपस्थित भएनन्। कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले त आफूहरू संयन्त्रमै नरहने सम्मको अभिव्यक्ति दिएका थिए। संयन्त्र सदस्य तथा कंग्रेसका जिम्मेवार नेताहरूबाट आकस्मिक रूपमा यस्ता अभिव्यक्ति आएका होइनन्। सरकारको कार्यशैलीको कंग्रेस संस्थापन इतर पक्षका नेताहरूले सुरुदेखि नै आलोचना गर्दै आएका थिए। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बर्खास्तीपछि गभर्नर नियुक्तिमा पनि ओलीले एमाले प्रति खोचे थापिरहँदा बुधबार कंग्रेसका मन्त्री नै बर्खास्त गरेपछि कंग्रेसलाई अर्को झड्का लागेको हो। प्राधिकरण र गभर्नरमा लेनदेन। कुलमानको बर्खास्तीपछि कंग्रेसका अधिकांश नेताहरू रुष्ट बने पनि कंग्रेस सभापति देउबाले राष्ट्र बैंकको गभर्नरमा ओलीसँग सहमति गरेका थिए। कुलमानलाई हटाउन नमानेका देउबाले गभर्नर आफूले चाहेको व्यक्ति बनाउने शर्तमा राजी भएका थिए, तर विभिन्न बहानाबाजीमा ओलीले त्यसलाई नकार्दै आएका छन्। नयाँ गभर्नरका लागि देउबाले सिफारिस गरेका व्यक्ति विरुद्ध सर्वोच्च अदालतमै रिट परेपछि अर्को तनाव सिर्जना भएको छ। गभर्नरमा मुख्य दुई दलबीच सहमति हुन नसक्दा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको नयाँ गभर्नर सिफारिस समितिको बैठक नै बस्न सकेन, जसका कारण समितिका एक सदस्य विजयनाथ भट्टराईले समिति सदस्यबाट अलग भएको घोषणा गरिसकेका छन्। सिफारिस समितिका सदस्यले राजीनामा दिएपछि गभर्नर नियुक्ति प्रक्रिया झनै विकराल बनेको छ। यही अवस्थामा विभिन्न पक्षको आन्दोलन चर्किँदै गएको छ। शिक्षक आन्दोलनकै कारण विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था आयो भने कर्मचारी, चिकित्सक लगायतका विभिन्न समूह आन्दोलनमै रहेका छन्। त्यसैले कंग्रेस सभापति देउबालाई 15 महिनापछि प्रधानमन्त्री सुम्पिने लालसा देखाउँदै एकपछि अर्को चिडाउने कार्यले ओली आफै संकटतर्फ धकेलिएको अड्कलबाजी हुन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्तारूढ प्रमुख घटक कंग्रेस र एमाले बीच खटपट बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई आगामी निर्वाचनको चिन्ता गर्न आह्वान गरेका छन्। लोकतन्त्र दिवसको अवसरमा राजावादी शक्तिहरूलाई काउन्टर दिन भन्दै एमाले बिहिबार काठमाडौँमा गरेको युथ सेलिब्रेसनमा बोल्दै ओलीले सरकारको चिन्ता नगर्न सुझाएका हुन्। दुई दिन अघि मात्रै 15 महिनापछि मात्रै कंग्रेस सभापति देउवालाई आफूले प्रधानमन्त्री सुम्पिने ओलीले बताएका थिए। एमाले सरकार बनाऊ र सरकार बचाऊ भनेर नहेर्ने ओलीले बताए।
सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नु।
कंग्रेससँगको खटपटका कारण सरकार ढल्ने चर्चा चलिरहेका बेला सरकारको चिन्ता नगर्न युवा कार्यकर्तालाई अपील गरेका ओलीले एउटा संकल्पका साथ सरकार बनेको पनि जिकिर गरेका छन्। साथै राजावादीहरूको सक्रियताप्रति पनि उनी आक्रामक रूपमा प्रस्तुत भएका छन्। देशमा संविधान नमान्ने, लोकतन्त्र नमान्ने, जनताको बलिदानको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने र सफलतालाई अस्वीकार गर्ने र त्यसलाई मजाक उडाउने काम भएको भन्दै त्यसलाई अस्वीकार गर्ने उनको भनाइ छ।
प्रतिगमनतर्फ देशलाई जानका लागि जनताको हत्या गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू अथवा मिडियाका कार्यालयहरू, त्यस्ता सञ्चार गृहहरू, त्यस्ताहरूमाथि आक्रमण हुने अथवा एउटा जङ्गली होइन राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि यिनले कस्तो कस्तो शासन थोप्न खोजेका छन्, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने कुरा।
लोकतन्त्रको रक्षा र सुदृढीकरणमा लाग्न युवा कार्यकर्ताहरूलाई प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। सत्ताको नेतृत्व गरिरहेका पार्टी नेकपा एमाले लोकतन्त्र पुनर्स्थापना दिवसको अवसरमा बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा युवा महोत्सव आयोजना गर्यो। महोत्सवमा एमालेमा आस्था राख्ने युवाहरू सहभागी थिए। भ्रिकुटी मण्डपमा देखिएको दृश्यले पछिल्लो समय देशमा राज संस्था पुनर्स्थापनाको आवाज उठिरहेका बेला सडकमा युवा ल्याएर एमाले शक्ति प्रदर्शन गरेको हो। महोत्सवमा सहभागी भएका एमालेका नेता तथा कार्यकर्ताहरूले पनि आफूहरू गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि सडकमा आएको बताएका छन्। कार्यक्रम स्थलमा भेटिएका नेता तथा कार्यकर्ताको भनाई यस्तो छ।
एमाले अहिले काठमाडौँमा युवा महोत्सव आयोजना गरिरहेको छ र आफ्ना सम्पूर्ण भातृ सङ्गठनहरूलाई अहिले सडकमा उतारेको अवस्था चाहिँ छ। खास किन यसरी भातृ सङ्गठनहरू सडकमा आउनु पर्यो, यसले दिन खोजेको सन्देश के हो? पछिल्लो समय राज संस्थाको पुनर्स्थापनाको माग राख्दै सडकमा आन्दोलन गरिरहँदाखेरि सरकारकै नेतृत्व गरिरहेको दलले सडकमा युवा उतार्नुलाई निकै अर्थपूर्ण हिसाबले हेरिएको छ। खास किन यसरी सडकमा युवाहरू आउन पर्यो र पछिल्लो समय युवाहरूको भनाइ चाहिँ के छ त?
गणतन्त्र, लोकतन्त्र र डेमोक्रेसी डे भनेको दुनियाँमा हरेक मानिसले गर्व गर्ने डे हुन्छ र नेपालको पनि वैशाख 11 गते एउटा डेमोक्रेसी डे हो र नेपाली जनताले आफ्नो अधिकार प्राप्त गरेको दिन, लामो सङ्घर्षबाट प्राप्त गरेको दिन हो। राजकीय सत्ता, सार्वभौम सत्ता आफ्नो हातमा लिएको दिन हो। तर नेपाली जनताले एउटा नेपाललाई अगाडि बढाउने सङ्कल्प गरेको दिन हो र यो दिनमा हाम्रो युवा पङ्क्तिलाई नेपालको इतिहास, नेपालको गौरव, नेपालको क्रान्तिको बारेमा जानकारी दिने, अहिले युवाहरूको काँधमा जे जिम्मेवारी आएको छ त्यसलाई अगाडि बढाउने र भोलिको दिनमा एउटा नेपाललाई अगाडि बढाउने राम्रो बाटो जुन हामीले बनाउनु पर्नेछ त्यो बाटो अगाडि बढ्नका निम्ति युवाहरूलाई प्रोत्साहन गर्ने त्यो उद्देश्यका साथ यो सेलिब्रेसन हामीले गरिरहेका छौँ।
यो लोकतन्त्र तिमीहरूको लागि हो है। यो लोकतन्त्रको रक्षा, सम्वर्धन र यसलाई परिष्कृत बनाउने दायित्व तिमीहरूसँग छ। यो लोकतन्त्रको ब्युटी यो हो है। यसले यसभित्रका इररहरूलाई आफै करेक्सन गर्दै जान्छ। यो बगेको पानी हो हैन, यसले धुलो मैलो छ भने पनि बिस्तारै बिस्तारै सङ्ग्लिँदै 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 ठाउँमा पुग्दाखेरि यसले सङ्लो पानी बनेर निस्किन्छ। त्यसर्थ यो गति हो, यो प्रवाह हो भन्ने कुराको सन्देश युवाहरूले अनुभूति गरून् र यो सेलिब्रेसन युवाहरूकै बिचमा गरौँ र युवाहरूलाई यसको संरक्षणको जिम्मा लगाउँ भनेर यो निरन्तर एउटा ट्रेन्डको रूपमा विकास गर्न खोजिएको हो। यो वर्ष मात्रै होइन, हरेक वर्ष युवाहरूको माझ लोकतन्त्र दिवस, एमालेको सपना, लोकतन्त्रको रक्षा, युवाहरूको प्रमोसन र यो लोकतन्त्र युवाहरूको लागि हो भन्ने कुराको सन्देश प्रवाह गर्न हामी यो सेलिब्रेसन नितान्त कुनै नारा जुलुस केही पनि छैन। यहाँ कन्सर्ट छ, युवाहरू वक्ता युवाहरू छन्, टोटल युवाहरूले कार्यक्रम सञ्चालन ह्यान्डलिङ गरिरहेछन्। यहाँ युवाहरूलाई मनपर्ने गीतहरू बजिरहेका छन्। युवाहरूको लागि अझै साँझ, यसको युवाहरूको साँझ हुनेछ। अझै यसको साँझको चाहिँ यसको मनोरमाइलो युवाहरूले चाहिँ लिन पाएकै छैन, अझै त्यो समय बाँकी नै छ। त्यसर्थ यसलाई हामीले युवाहरूको एउटा मनपर्ने युवाहरूको प्रोग्रामको रूपमा युवाहरूलाई नै अर्गनाइज गर्न दिएर हामीले बाहिर बसेर म्यानेज गरिदिएका छौँ।
यति बेला देशव्यापी रूपमा लोकतन्त्र स्थापना भएको खुसियालीमा युवाहरू स्वतन्त्र रूपमा काठमाडौँमा यति बेला भेला भएको छ। नेकपा एमालेको आह्वानमा 40 वर्ष मुनिका युवाहरू र नेकपा एमालेबाट जितेका जनप्रतिनिधिहरूसहित आफ्ना अभिभावकहरूसहित यहाँ युवाहरू काठमाडौँमा भेला भइरहेका छन्। यो कुनै शक्ति प्रदर्शन होइन, यो कुनै सरकारलाई समर्थन होइन। यो युवाहरू स्वतन्त्र रूपमा यो जुन 2063 वैशाख 11 गतेको दिन ज्ञानेन्द्र शाहले सत्ता हटाउन खोज्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस सहित 7 दलहरू मिलेर लोकतन्त्र पुनर्स्थापनाका दिन यहीँनिर उभिएर लाखौँ पचासौँ लाख जनताहरू यहाँ उत्रेर लोकतन्त्रलाई पुनर्स्थापना गर्नका निमित्त उत्रिएका थिए। त्यहीको फलस्वरूप, त्यहीको खुसियालीमा युवाहरू विदेशमा मात्र छैनन्, युवाहरू नेपालमा पनि सङ्घर्ष गरिरहेका छन्, यहीँ बसिरहेका छन् भन्ने एउटा सन्देश प्रवाह गर्नका निमित्त, निराशाका खेतीलाई चिर्नका निमित्त यति बेला नेकपा एमाले युवा उत्सव गरिरहेको छ।
आज चाहिँ विशेष गरी लोकतन्त्र दिवस चाहिँ 2063 वैशाख 11 गते आजकै दिन निरङ्कुश राजतन्त्र ढलेको दिन र जनताहरूले जनताको शासन पाएको दिन। त्यस कारणले चाहिँ आज युथहरूलाई अलि युथमाथि अलिकति डिमोटिभेटेड भएको हो कि, अलि युथहरूले केही नबुझ्नु भयो कि, हिजो हाम्रा बाबा काका दाजुभाइहरूले कति सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्ष चाहिँ अहिलेको युवाले नबुझ्नु भयो कि, त्यो कुरा फेरि एकचोटि जागरुक गरौँ भनेर चाहिँ आज हामीले यो त युवा सङ्घ र पार्टीको तर्फबाट चाहिँ युथ सेलिब्रेसन गरेका छौँ। यो भव्य छ, एकदमै उपस्थिति एकदमै राम्रो छ, युवाहरू जाग्नु भएको छ। यो भ्रमहरू र युवाहरूलाई हिजोको त्याग र तपस्याहरू बुझाउनलाई चाहिँ हामीले यो सेलिब्रेसन गरेका हौँ।
युवाहरू पनि राजनीतिमा आउनुपर्छ, युवाहरू पनि यो देश विकास, समृद्ध देश विकासको उसमा लाग्नुपर्छ र युवाहरूमा जुन जागरण छ, जुन सिप छ, जुन उत्साह छ, त्यसलाई काम र कर्मसँग जोड्नुपर्छ र समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनासँग, त्यो सपनासँग जोडिनुपर्छ भन्ने उद्देश्य हो। र हामीले यसको सन्देश ग्रामीण लेभलबाटै, स्थानीय स्तरबाट केन्द्रसम्म पनि यसको सन्देश पुग्यो भनेर यसैमा सहभागिता होस्टेमा हैसियत गर्नको लागि हामी उपस्थित भएको।
विशेष गरी मुलुकमा पछिल्लो समय राज संस्थावादीहरू सक्रिय रहिरहँदाखेरि सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले यसरी सडकमा युवाहरूलाई उतारेर गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि हामी छौँ भन्ने किसिमको एउटा सन्देश दिनुलाई निकै महत्त्वपूर्ण अर्थको रूपमा मानिएको छ र हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, भृकुटी मण्डप, काठमाडौँ।
श्वास थामेर बिरामीको जीवन जोगाउने चिकित्सकहरू आफ्नै जीवनयापनको लडाईँमा श्वास फेर्न सङ्घर्षरत छन्। आवश्यक चिकित्सकहरू उपचारको कोलाहल छोडेर आन्दोलनको मोर्चामा छन्। सरकारले तोकेको न्यूनतम निर्वाह भत्ता माग्दा उनीहरूलाई काममा फर्क भन्ने स्वास्थ्य मन्त्रीको आदेशले झन आक्रोश थपेको छ। समर्पणको मूल्य खोजिरहेका यी चिकित्सकहरू अहिले आत्मसम्मानका लागि सडकमा उभिएका छन्। एक रिपोर्ट।
अस्पतालहरू सबै स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छन्। यसका सबै कुराको निर्णयको अन्तिम अथोरिटी स्वास्थ्य मन्त्रालय पनि होइन। त्यसैले मेरो आग्रह चाहिँ अस्पतालहरू लाई चाहिँ यहाँहरूले पालो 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 गरेर हुन्छ कि अरू के के उपाय गरेर हुन्छ अस्पतालमा चाहिँ बिरामीलाई उपचार गर्ने सुविधालाई यहाँहरूले निरन्तर अगाडि बढाइदिन मेरो तर्फबाट एउटा स्वास्थ्य मन्त्रीको हैसियतले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी निरन्तर संवाद गर्नेछौँ। म त माइती घरै पनि आउन तयार छु।
आन्दोलनरत आवश्यक चिकित्सकहरूको मुद्दा समाधानको सट्टा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको काममा फर्का आदेशले उल्टै आगोमा घिउ थपिदिएको छ। चिकित्सकहरू अझ आक्रोशित छन्। 2 महिनादेखि निर्वाह भत्ता नपाएर सङ्घर्षरत उनीहरूलाई मन्त्रीको आग्रह अपमान जस्तै लागेको छ। यद्यपि मन्त्री पौडेलले निजी मेडिकल कलेजहरूले आवश्यक चिकित्सकलाई मासिक 48,700 रुपियाँ नदिने भन्ने छुट छैन भनेर भनेका छन्। तर केवल प्रतिबद्धताले पेट भर्दैन, चिकित्सकहरूको भनाइ यही हो। उनीहरूको माग भनेको केही नयाँ होइन, चिकित्सा शिक्षा आयोगको 16औं बैठकले तोकेको निर्वाह भत्ता सुनिश्चित गरिनु मात्र हो। नियमनकारी निकाय नै स्वास्थ्य मन्त्रालय भएकाले आवश्यक चिकित्सकहरू सरकारमाथि निजी मेडिकल कलेजको पक्ष पोषण गरेको आरोप लगाइरहेका छन्। यद्यपि निजी मेडिकल कलेजहरूले सरकारी सरहको भत्ता दिन नमानेमा सरकारले उनीहरूलाई सहयोग नगरे स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्।
स्वास्थ्य मन्त्रालयले गर्न मिल्ने कुरा कुनै पनि बाँकी राख्दैन, नम्बर 1। नम्बर 2, अबदेखि मन्त्रालयसँग सरकारका कुनै पनि विषय यो 48,700 लागू नभएसम्म कुनै पनि अगाडि बढ्दैन।
तर आन्दोलनरत चिकित्सकहरू उदारो सहमति गर्ने पक्षमा छैनन्। जबसम्म निजी मेडिकल कलेजहरूले मागहरू सम्बोधन गर्दैनन् तबसम्म काममा नफर्कने उनीहरूको स्पष्ट अडान छ। सरकारी अस्पतालमा कार्यरत आवश्यक चिकित्सकहरूले आठौं तह अनुसार मासिक 48,700 रुपियाँ बराबरको निर्वाह भत्ता पाइरहेका छन्। तर निजी मेडिकल कलेजहरू भने भत्ता नदिने अडानमा अडिग छन्। निजी मेडिकल कलेजहरूले 19,500 दिने गरेका छन्। होस्टेलको नाममा कटौती गरेर 8,000मै चित्त बुझाउन पनि चिकित्सकहरू बाध्य छन्। कलेजले आफूहरूको श्रम शोषण गरेको उनीहरूको आरोप छ।
पाउनुपर्ने श्रम सुविधाको एउटा स्यालेरीको लागि पनि यसरी गिडगिडाउनु पर्ने त यो त एउटा मोडर्न स्लेभरी भयो क्या होइन। कलेज सञ्चालकहरूको आफ्नै प्राइभेट कलेजहरूको एउटा सङ्गठन छ होइन, उहाँहरूले युनिभर्सिटी पत्रचार गरेको कुरा नमान्नु, सरकारको निर्णय नमान्नु भनेको त they are above the law होइन। यी त मेडिकल कलेज युनिभर्सिटीभन्दा माथि हुनु पर्यो होइन, उहाँहरूले आफ्नै छुट्टा छुट्टै युनिभर्सिटी बनाउनु पर्यो। हामी यति एउटा मेडिकल एजुकेसन कमिसनको इन्ट्रान्स इक्जाम पास भएर एमबिबिएसको लाइसेन्स लिइसकेर आएको चिकित्सक हुन त हामी केवल एउटा विद्यार्थी होइन क्या, एउटा रेजिडेन्ट डक्टरले बिरामी भर्ना गर्नेदेखि डिस्चार्ज गर्ने सम्पूर्ण जिम्मेवारी बेहोरेको हुन्छ होइन। त्यस्तो डक्टरहरूलाई यसरी अलपत्र पारेर होइन।
हाम्रो माग छिटोभन्दा छिटो होस्, हामी फेरिदेखि बिरामीहरूको उपचारमा जाउँ, किन हामीलाई पनि त्यस्तो रहर छैन कि यहीँ बसेर दिनभरि घाममा बसेर गर्नु, बिरामीहरूलाई पनि उपचार गर्न हामीलाई पनि पाओस् भनेर, बिरामीलाई पनि गाह्रो नहोस् भनेर। त्यसको लागि के गरिदिनु पर्यो, सरकारले छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदिनु पर्यो। आज माग पुरा गर्छ, आज हाम्रो पैसामा हाम्रो खातामा पैसा आउँछ, 2 महिनादेखि पैसा आएको छैन, आज पैसा आउँछ, भोलिदेखि हामी ड्युटीमा जान्छौँ।
चिकित्सकहरूले वर्षौंदेखि बिरामीको सेवामा समर्पित रहँदा न निन्द्रा बाँकी रह्यो न पारिवारिक जीवन, तर पनि संस्थाहरूले उनीहरूको समर्पणको कुनै मूल्याङ्कन नगरेको गुनासो गरिरहेका छन्। निजी कलेजहरूले सम्बन्धित नियामक निकायको निर्देशन हुँदाहुँदै पनि कानुनको उल्लङ्घन गर्दै खुलेआम न्यून तलब दिइरहेको उनीहरूको गुनासो छ। अझ आन्दोलनको क्रममा चिकित्सकहरूले मानसिक दबाव, धम्की र दमनको सामना गर्नु परेको बताउँछन्।
होइन, अब त्यही त, अब यो देशमा सरकार छ, आफै निर्णय गर्छ, त्यसलाई कार्यान्वयन गरिदिनु पर्ने कुरा छ। आवासीय चिकित्सकहरूको स्टाइपेन्डको कुरा 48,000 छ, त्यसपछि हाम्रो सिटको कुरा छ होइन, त्यसलाई त्यो निर्णय भइसकेको कुरालाई पनि त्यसलाई इम्प्लिमेन्टेसनमा प्रब्लम भइरहेछ। अनि हजुरले भन्नुभयो पक्कै पनि हामीले एकदमै दुःख लाग्छ, हामी अन्नेसरी यस्तो घाममा यस्तो पीडामा चाहिँ हामी यहाँ आन्दोलन गरिरहेको छौँ। हाम्रो आवश्यक चिकित्सकहरू 28 दिनदेखि देशव्यापी रूपमा आन्दोलन रहेछन्, यो एकदमै दुःखद कुरा हो।
स्यालेरीको इस्यु त छँदै नै छ होइन, त्योभन्दा बाहेक पनि अब भनेको हामीले 36 hours work continuous work गरि नै रहेको हुन्छ। 24 आवर्स नाइट ड्युटी गरेर बेलुका 4 बजेपछि मात्र ओपिडीबाट बाहिर हामी जान पाउने हो होइन। त्यस्तै हो 36 आवर्स वर्क। त्यसपछि पनि अब स्याटरडे एक मिलाएर कसैलाई बिदा हुन्छ कसैलाई बिदा हुँदैन, त्यसरी काम गरिरहेको छ। वर्कलोड पनि धेरै नै छ। त्यो क्रममा पनि अब स्यालेरी दिएन भने त यो त श्रम शोषणै जस्तो भयो।
यस आन्दोलनको नेतृत्व नेपाल चिकित्सक संघले गरिरहेको छ। संघले आफ्ना माग पूरा नभए शुक्रबारदेखि देशभर आकस्मिक र सघन उपचार बाहेकका सबै स्वास्थ्य सेवा बन्द गर्ने चेतावनी दिइसकेको छ। अझै पनि सरकार र मेडिकल कलेजहरूले गम्भीरता नदेखाए सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्न बाध्य हुने चेतावनी पनि दिन थालिएको छ। यो आन्दोलन व्यक्तिगत स्वार्थका लागि नभई समग्र आवश्यक चिकित्सकहरूको भविष्य, अधिकार र आत्मसम्मानका लागि रहेको संघले स्पष्ट पारेको छ। सरकारी आवासीय चिकित्सकको 48,700 पारिश्रमिक पनि कम हो, तर मन्त्री परिषदबाट पारित सरकारी बराबरको पारिश्रमिक दिन पनि निजीले अटेरी गरेका छन्। आफूले गरेको निर्णय कार्यान्वयन गराउन असमर्थ मन्त्री तथा जिम्मेवार व्यक्तिहरू पदमा बसिरहन उपयुक्त नहुने प्रश्न उठ्न थालेको छ।
राज्यले निर्णय गरेको कार्यान्वयनमा न राज्य जिम्मेवार छ, न राज्यले जिम्मेवारी बोक्नुपर्नेलाई गर्नुपर्ने दण्ड सजायको कुनै पनि काम गरेको हामीले देखेका छौँ। भनेपछि त यो त दण्डहीनताको पराकाष्ठ भने जस्तो भएन, यो चाहिँ बिचौलिया भनेको जस्तो भएन। भनेपछि हामीले एकदम स्पष्ट छ, हामीलाई कहाँबाट पैसा आउँछसँग मतलब भएन कि हामीलाई हाम्रो पैसा आउनु पर्यो हो, निर्णय भएको चिज खातामा पुग्नु पर्यो। त्यो राज्यले अहिले ठिक छ, निजी क्षेत्रसँग बार्गेनिङ गर्ने होला, उहाँहरूसँग वार्ता गर्ने होला, के गर्ने होला, त्यो उहाँहरूको क्षेत्र भयो के। तर यहाँ कस्तो भने हामी चिकित्सक भर्सेस निजी मेडिकल कलेज भनेर फुटबल खेलाएर राज्यले गोल गर्न खोजेको जस्तो देखियो।
चिकित्सकहरूको आन्दोलनले नेपालको स्वास्थ्य प्रणालीको गहिरो विसङ्गतिलाई उजागर गरिदिएको छ। कानुनी रूपमा सुनिश्चित न्यूनतम भत्ता नदिने निजी मेडिकल कलेजहरू र त्यस्तो लापरवाहीलाई नियमन गर्न असफल सरकार दुवैको भूमिकामा गम्भीर प्रश्न उठेको छ। सेवामा खटिने हातहरू नै असन्तुष्ट छन् भने सेवाको गुणस्तरमा के अपेक्षा गर्न सकिन्छ? अहिलेको आवश्यकता अलमल होइन, निष्पक्ष संवाद र न्यायोचित समाधान हो। होइन भने यो केवल चिकित्सकहरूको आन्दोलन मात्र रहने छैन, देशको स्वास्थ्य भविष्यको सङ्कट बन्न सक्छ। आफूहरूले पाउनुपर्ने पारिश्रमिक नपाएको भन्दै आवश्यक चिकित्सकहरू यति बेला सडक आन्दोलनमा छन्। 28 देखिको निरन्तर आन्दोलनका बावजुद पनि सरकारले चिकित्सकहरूको माग सुनवाई गरेको अवस्था छैन र चिकित्सकहरू निरन्तर आन्दोलनमा जाने हो र आकस्मिक र सघन बाहेक अन्य उपचार बन्द हुने हो भने बिरामीहरूलाई र अस्पतालहरू पनि अस्तव्यस्त हुने देखिएको छ। सरकारले जसरी नियम बनाएको छ त्यसको कार्यान्वयनमा पनि ताद्रुकता देखाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
नेपालमा लोकतन्त्र स्थापनाको 18 वर्ष पूरा भई 19 वर्षमा प्रवेश गरेको छ, अर्थात् बिहिबार 19औं लोकतन्त्र दिवस मनाइएको छ। जनताको शासनको 19 वर्ष हुँदै गर्दा लोकतन्त्रको वास्तविक अभ्यास नेपालीले व्यवहारत महसुस के कति गरे? नेपालमा लोकतन्त्रको जन्म कसरी भएको थियो? लोकतन्त्र हुँदै गणतन्त्र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था अभ्यास गरिरहेको नेपालमा जनताका प्रतिनिधिले आफूलाई कहाँ कहाँ सुधार गर्नु आवश्यक छ त? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो सामग्री।
2062-63 सालको ऐतिहासिक दोस्रो जनआन्दोलनका अघि घुँडा टेकेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापना गर्नु पर्यो। 2059 जेठ 8 गते संसद विघटन गरी तानाशाह शैलीमा शासन सत्ता पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएका ज्ञानेन्द्रले यसबीच धेरै चलखेल गरे। राजनीतिक दलमाथि सोझो दमनको श्रृङ्खला नै चलाएपछि बिस्तारै राजनीतिक दलहरू विद्रोहतर्फ अग्रसर भए। यही समय माओवादी युद्ध चलिरहेकै थियो। राजा तानाशाह बन्न थालेपछि जनविद्रोह उर्लेर आइरहेका बेला राजनीतिक दलसँगको सदाशयतामै माओवादी आन्दोलनले जनआन्दोलनको रूप लियो। ठूलो सङ्घर्षपछि जनताले आफूमाथि आफैले शासन गर्ने सुअवसर प्राप्त भयो। तर अहिले लोकतन्त्र एवं गणतन्त्र विरुद्ध पूर्व पञ्च एवं राजावादी शक्तिहरू सक्रिय नै छन्। यस परिवेशमा लोकतन्त्रको त्यो सङ्घर्षपूर्ण कथाबारे के भन्छन् त नेताहरू? लोकतन्त्रका लागि कहिले कस्ता राजनीतिक उतार चढाव भए? निरङ्कुश राजतन्त्रको अन्त्य, संसद पुनर्स्थापना लगायतका माग राख्दै 2062 चैत्र 21 गतेबाट दोस्रो जनआन्दोलन सुरु भयो। सडकमा आन्दोलन चर्किएपछि तत्कालीन राजा ज्ञानेन्द्रले 2063 वैशाख 8 गते सम्बोधन गरे। तर वैशाख 8 गतेको सम्बोधनपछि सडकमा थप आन्दोलन चर्कियो। यसरी आन्दोलन चर्किएपछि फेरि तत्कालीन राजा ज्ञानेन्द्रले वैशाख 11 गते अर्को सम्बोधन गरे। त्यही क्षण नेपालमा लोकतन्त्रको स्थापना भयो। अर्थात् 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनको बलमा 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको हो। यस दिन तत्कालीन शाह ज्ञानेन्द्र शाहले 2059 जेठ 8 गते विघटित गरेको संसद पुनर्स्थापना गरिएको थियो। दोस्रो जनआन्दोलनका अन्तिम 3 दिन निर्णायक भएको त्यो पल। दोस्रो जनआन्दोलनताका सडकमा चलेको आन्दोलनबाट समेत तत्कालीन राजा ज्ञानेन्द्र शाह खासै गलेको देखिएन। तत्कालीन राजा ज्ञानेन्द्रले 2063 वैशाख 8 गते गरेको सम्बोधनमा तत्कालीन कंग्रेस एमाले सहितका अन्य दलसँग राज संस्था राख्ने सहमति नै जुटेको थियो। तर तत्कालीन माओवादीले त्यो सहमतिलाई ठाडै अस्वीकार गर्दै सडकमा आन्दोलन थप चर्कायो। माओवादीले आन्दोलन चर्काएपछि फेरि ज्ञानेन्द्रले वैशाख 11 गते अर्को सम्बोधन गरे। त्यही दिन संसद पुनर्स्थापनाको दिन बन्यो। दोस्रो जनआन्दोलनका अन्तिम 3 दिन नै निर्णायक वा नेपालमा राजतन्त्रको पूर्ण अन्त्यका लागि प्रयोजन सिद्ध बने, किनकि त्यसबेला कंग्रेस एमाले भित्र राजालाई पनि स्थान दिन सकिन्छ भन्ने मत नै बलियो रहेका बेला राजसंस्था अस्वीकार गर्ने पक्षमा माओवादी नै निर्णायक बन्न पुगेको थियो। माओवादी गणतान्त्रिक व्यवस्थाबाट टसमस नबनेपछि स्थिति बदलियो। अन्य दलका नेताहरूमाथि राज संस्थाले गरिरहेको दबाउने व्यवहारले पनि अन्य दलले माओवादीको गणतान्त्रिक अडानमा साथ दिए। सडकमा जम्मा भएको भिडले पनि अन्य दलहरूलाई राजतन्त्रको पक्षमा अघि बढ्ने स्थिति देखाइरहेको थियो। यस्ता कारणले नै त्यो बेला ज्ञानेन्द्र शाहले नचाहेरै भए पनि गणतन्त्रलाई श्रीपेच र राजदण्ड छोडेका हुन्। लोकतन्त्र स्थापनापछि गणतन्त्रको औपचारिक घोषणातर्फका घटना। लोकतन्त्रको स्थापनापछि पनि आन्तरिक राजनीति शान्त थिएन। राजनैतिक व्यवस्थापनका थुप्रै कामहरू बाँकी थिए। त्यसको क्रमस्वरूप 2063 मङ्सिर 5मा दिल्लीमा 7 राजनैतिक दल र माओवादी बीच 12 बुँदे सम्झौतामा हस्ताक्षर गरियो। 2063 मङ्सिर 5को विस्तृत शान्ति सम्झौतापछि माओवादी युद्धको अन्त्य घोषणा भयो। यो घटनाक्रमसँगै 2063 माघ 1 गते अन्तरिम संविधान घोषणा गरियो अनि 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। त्यसपछि 2065 जेठ 15 को संविधान सभाको बैठकबाट राजतन्त्रको पक्ष विपक्षमा मतदान गरियो। त्यस क्रममा राजतन्त्रको विपक्षमा 556 र पक्षमा जम्मा 4 मत खस्यो। यसरी अत्याधिक मतबाट राजतन्त्र अन्त्यको घोषणा भएसँगै ज्ञानेन्द्र शाहलाई दरबार छाड्न 15 दिनको समयसीमा दिइयो। त्यसपश्चात 2065 जेठ 15 गते गणतन्त्रको औपचारिक घोषणा गरियो। त्यस समय राजाको रूपमा अन्तिम सम्बोधन गर्दै 2065 जेठ 28 गते ज्ञानेन्द्र शाहले दरबार छोडेका थिए। नेपालमा राजतन्त्र अन्त्य र गणतन्त्र स्थापनाको प्रारूप यिनै घटनाक्रममा अडेको छ। तत्कालीन राजा ज्ञानेन्द्रको दम्ब उनैलाई ब्याकफायर। 2058 जेठ 19 गते अर्थात् दरबार हत्याकाण्ड प्रकरण भएको दिन, यही प्रकरणपछि राजा बने ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले राजाको भूमिका निर्वाह गरेपछि उनले अनेक राजनीतिक खेल खेल्न थाले। कंग्रेस सभापति शेरबहादुर देउवालाई दोस्रो पटक अक्षम घोषणा गर्दै शासन सत्ता हातमा लिएका तत्कालीन राजा ज्ञानेन्द्रले नेताहरूलाई जेलमा राख्नेदेखि सबै क्षेत्रमा प्रत्यक्ष शासन गरे। त्यसबेला माओवादीले ठूलठूला आक्रमण गर्ने गरिरहेकै थियो। माओवादीले गरिरहेको गृहयुद्धका कारण मानिसहरू सदरमुकाम र काठमाडौँ वा सहर केन्द्रित भइरहेका थिए। पहाडी र ग्रामीण क्षेत्रमा माओवादीले पक्कड स्थापित गर्दै राजाको शासनलाई ठूलो धक्का दिएकै थियो। यता ज्ञानेन्द्र शाहले पनि दल र नेताहरूमाथि अनेक खाले षड्यन्त्र गर्दै जेल हाल्ने काम गरिरहेका थिए। यसैको उपज बन्यो उनको सत्ता बहिर्गमन। ज्ञानेन्द्र शाहले दरबारबाटै गरेको सम्बोधनमा उनले जनताको नासो जनतालाई नै फर्काउने भन्दै सर्वसाधारण नागरिक सरह बाँच्ने प्रण गरेका थिए। त्यसपछि 2063 वैशाख 11 गते नेपालमा संसद पुनर्स्थापना भएको हो। घटनाक्रमसँगै 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्रको घोषणा गरियो। नेताहरू सचिने कि जनताले नै लखेट्नु पर्ने? अहिले विश्व परिवेश हेर्दा मुलुकको अवस्था जुन गतिमा अघि बढ्नुपर्ने हो त्यो अनुसार नेताहरूले काम गर्न सकेको देखिँदैन। हिजो ठुलठुला राजनीतिक मोर्चा सम्हाल्नेहरूले आज जनताका समस्यालाई गम्भीर रूपमा लिन चुकेको देखिन्छ। विकासको गतिले तीव्रता पाउने सम्भावना बोकेको मुलुक हो नेपाल, तर दुई छिमेकले विकासको गतिमा ठूलो फड्को मारिरहँदा नेपालको अवस्था दयनीय नै छ। राजनीतिक अस्थिरता उस्तै छ। छिमेकी मुलुकमा दशकौंसम्म एकै व्यक्तिले सरकारको नेतृत्व गरिरहँदा नेपालमा करिब वर्षैपछि सत्तामा फेरबदल भइरहेकै छ। यसले समग्र मुलुकको विकासमा बाधा खडा गरिरहेको छ नै। जनता आक्रान्त छन् अहिलेको जर्जर अवस्था देखेर। त्यसैले वर्तमान व्यवस्थाकै विरोध गर्नेहरूले मौका पाइरहेका छन्। के नेताहरूले अब पनि सच्चिने बेला भएन र? हिजो तानाशाह शैली अपनाउने राजा विरुद्ध उत्रेका जनताले तपाईहरूलाई पनि ठिक ठाउँमा ल्याउन सक्छन् है भन्ने हेक्का राख्नुपर्ने देखिन्छ। विश्वका ठुल्ठुला आविष्कारहरू भइरहेका छन्। विश्वमा प्रतिस्पर्धामा उत्रेका मुलुकहरू पनि उस्तै छन्। आर्थिक क्रान्ति ल्याइरहेका छन् उनीहरूले। जनतालाई कसरी आनन्दित जीवन दिन सकिन्छ भन्नेमा केन्द्रित छन् उनीहरू। तर हाम्रो देशका नेताहरूले जनताभित्र गुम्सिरहेको पीडालाई हटाउनेतर्फ सोच्ने बेला भएन र? लोकतन्त्र गणतन्त्र स्थापना गर्न नेताहरूको योगदानलाई जनताले बुझेकै छन्, तर के त्यो सङ्घर्षको ब्याज स्वरूप सत्तामा मोजमस्ती मात्रै गर्ने विचार हो? जनताको दैनिकी सुधार्नेतर्फ अब पनि नेताहरूले कदम चालेनन् भने दोस्रो जनआन्दोलनको अर्को भाग नआउला भन्न सकिन्न। तत्कालीन राजालाई गद्दीबाट फाले झैँ नेताहरूलाई जनताले देश निकाला गर्ने अवस्था नआउला भन्न सकिन्न। सबै राजनीतिक दल र नेताहरूले बढ्दो जनआक्रोशतर्फ ध्यान पुर्याउनु पर्ने देखिन्छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङ भरपर्दो नाम मार्बल।
चालु आर्थिक वर्षको 9 महिना बितिसकेको छ। अबको 3 महिनाभित्र यस आर्थिक वर्षका लागि बनाइएको नीति, कार्यक्रम तथा बजेटको काम सक्नुपर्ने चुनौती सरकारलाई छ। तर बागमती प्रदेशमा भने यस अवधिसम्म चालु आर्थिक वर्षकै सयौं योजना अलपत्र छन्। भएका योजना कार्यान्वयन गर्नेतर्फ केन्द्रित हुनुपर्ने प्रदेश सरकार नयाँ योजना बनाउने चटारोमा छ। एक रिपोर्ट।
बागमती प्रदेश सरकारले हरेक वर्ष नारा नै नाराले भरिपूर्ण सुन्दै रहर लाग्दा नीति कार्यक्रम ल्याउँछ। बजेट पनि उसै गरी नागरिकको चित्त बुझ्ने गरी नै बनाउँछ। चालु आर्थिक वर्षमा उत्साहित हुँदै कुल 64 अर्ब 54 करोड रुपियाँको बजेट ल्याएको प्रदेश सरकार योजना कार्यान्वयन र बजेट खर्चमा भने कमजोर देखिएको छ। बजेट कार्यान्वयन कति भयो, सरकारले ल्याएका नीति कार्यक्रम कति अलपत्र छ, यसको विषयमा न सरकारले ठोस छलफल गर्छ न त सरकारका प्रतिपक्षी भूमिकामा रहेका राजनीतिक दलहरूले नै योजना कार्यान्वयनका लागि दबाब दिन्छन्। प्रदेशमा रहेका राजनीतिक दलहरूबीच संवाद तब हुन्छ जब बजेट बाँडफाँडको विषयमा हिसाब मिल्दैन। चालु आर्थिक वर्षको 10औं महिना चलिरहँदा अझै आधाभन्दा बढी योजना अलपत्र अवस्थामा छन्। बजेट किताबमा आएको आधाभन्दा बढी कार्यक्रम अझै भएको छैन। बजेट कार्यान्वयन गर्न सरकारले तादरुकता नदेखाउँदा कार्यान्वयनमा आउन नसकेको प्रतिपक्षी दलको आरोप छ।
र अब यसमा चाहिँ अलिकति लागेको कुरा के हो भने यो चाहिँ हाम्रो अलिकति प्रक्रियामै काहीँ न काहीँ चेन्ज गर्नुपर्छ। हामीले बारम्बार पनि भनिराखेका छौँ यो बजेटको बारेमा। हामी असारको 1 गते बजेट ल्याउँछौँ, त्यस पछाडि चाहिँ ल बर्खा भदौसम्म हामीले हेर्ने, तर असोजदेखि चाहिँ बजेट कार्यान्वयन गर्ने प्रक्रियामा हामी जान पर्ने। अब यो चाहिँ कता कता हामीले अब भन्न त मन्त्रालयमा पनि भनिराखेका छौँ, हामीले सदनमा चाहिँ आफ्ना विषय राख्दा पनि भनिराखेका छौँ, तर त्यो चाहिँ हुन सकेका छैन। त्यसले गर्दाखेरि एकदमै झन् ढिला सुस्ती ढिला सुस्ती होइन, अब त्यो चाहिँ छ।
त्यसो त चालु आर्थिक वर्ष 2081-82 को दशौं महिनामा प्रवेश गरेसँगै बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा जुटेको छ। चालु आर्थिक वर्षको योजना अलपत्र छोडेर नयाँ नीति कार्यक्रम बनाउन जुट्दा ती कार्यक्रमहरू कार्यान्वयनमै नआउने देखिन्छ। कार्यान्वयनमै ल्याउन नसक्ने योजना बनाउँदा अलपत्र पर्ने सम्भावना बढेको प्रदेश सरकारको भनाइ छ।
पहिला योजना राख्ने बेलामा कता कता योजना राख्नु, अब त्यस्तो किसिमको योजना राख्नु हुँदैन भनेर अहिले नै अब हामीले नीति एकातिर अब के अरे बजेट एकातिर भन्ने काम हुँदैन। नीति र बजेटको टाइअप गर्नुपर्छ भन्ने मान्यता अनुसार के केमा सुधार गर्नुपर्ने रहेछ भने अहिले अगाडिदेखि नै अलि अलि प्र्याक्टिस गर्नु पऱ्यो। कता कता के छ, मन्त्रालयहरूको के छ, नीति आयोगले गरेको तयार गरेको के छ, सबै चाहिँ एउटा खेसरा सबै बनाउनु पऱ्यो नि, बनाएर छोटो र सरलीकरण गर्नुपर्छ भनेर अब लेख्न चाहिँ जे पनि लेख्ने तर काम नहुने खालको हुँदैन, ट्वाक्क लेख्ने खालको चट्ने खालको जस्तो ट्याक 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 बनाउनु पऱ्यो, त्यही बजेट अनुसारको बनाउनु पर्छ भनेर एउटा
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाउनको लागि प्रदेश सरकारले मुख्यमन्त्री बहादुर सिंह लामाको नेतृत्वमा गत सोमबार कार्यदल समेत गठन गरेको थियो। सरकारमा सहभागी रहेका राजनैतिक दलहरूको सहभागिता रहने गरी बनेको कार्यदलले प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटलाई यथार्थपरक र आवश्यकतामा आधारित बनाउन भूमिका खेल्ने मुख्यमन्त्री लामाको दावी छ।
यो चाहिँ बजेटको पनि सुशासन हुन्छ र आर्थिक उसमा सबै सुशासन बनाउनुपर्छ भनेर प्रोजेक्ट ब्याङ्क बनाउने भनेर हामीले सबै तयार गरिसकेका थियौँ। र त्यसमा अब मान्यहरूलाई पनि बोलाएर चाहिँ यसमा पास गरौँ भनेको अब पिटिएमपी पनि तयार गरिरहेको छ, ऊहरू पनि तयार गरिरहेको छ। त्यसले गर्दा त्यो चाहिँ कुन चाहिँ के अरे आवश्यकता अनुसार गरौँ भनेर हामीले गरेको। अब सहमति नभइकन हामीले अब यो लागू गर्नु नभए केही न केही चाहिँ लागू गर्नु सुरुवात गरौँ भनेर चाहिँ हाम्रो प्रोजेक्ट ब्याङ्क बनाएको छ। प्रोजेक्ट ब्याङ्क अगाडि बढ्यो भने त्यो चाहिँ सुशासन हुन्छ।
यता चालु आर्थिक वर्षको योजनाहरू अलपत्र हुनुमा पूरा गर्न नसकिने योजनाहरू हचुवाको भरमा राखिनु प्रमुख कारण रहेको प्रदेश नीति तथा योजना आयोगको दावी छ, जसका कारण आगामी आर्थिक वर्षको नीति कार्यक्रम कार्यान्वयनमा जाने प्रकारको मात्रै बनाउन आवश्यक रहेको प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष गंगा दत्त नेपाल बताउँछन्। यस वर्ष बजेट निर्माण गर्दा आयोजना बैंक मार्फत नै छनौट गर्ने उनको दावी छ।
चाहिँ 40-50% चाहिँ योजना बैङ्कबाटै छान्छौँ र केही त अब एड्रेस गर्नुपर्ने हुन्छ होइन। सभासद लगायत उहाँहरूले पनि जनताका कति अपेक्षाहरूको चाहिँ कुरा गरेर चुनाव जितेर आउनुभएको छ, उहाँहरूको अपेक्षालाई पनि हामीले त्यो छोड्न मिल्दैन। त्यस कारण उहाँहरूको अपेक्षा स्थानीयतिरको चाहिँ विभिन्न खालका स्थानीय सरकारमा र उहाँहरूलाई हामीहरूले अलिक सानो सपोर्ट गर्दा पनि केही राम्रा योजनाहरू बन्छन्। खानेपानी, सिँचाइ होइन, विद्यालय व्यवस्थापनका भनेदेखि ती कुराहरूलाई पनि हामी निर्मूल गरेर एकदम त्यो 25 र 50 को भनेको चाहिँ हाम्रो इन्ट्री गर्नको लागि यो वर्ष हामीले सुरुवात गर्दैछौँ।
प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट तथा योजना 536 पृष्ठमा समावेश गरेर ल्याएको थियो। यसमा हालसम्मको अवधिमा कति योजना सम्झौता भए, कति योजनाको कार्य सम्पन्न भयो र कति योजना अलपत्र छन् भन्ने तथ्याङ्क हेर्ने कुनै एकीकृत स्रोत छैन। यस अवधिमा कुल बजेटको 32.50% मात्रै खर्च भएको छ, जसमा पनि चालुतर्फको खर्च बढ्दो छ भने पुँजीगत खर्च प्रतिशतको अवस्था चिन्ताजनक छ। चालुतर्फ 40.51% बजेट खर्च हुँदा पुँजीगततर्फ 28.24% मात्रै खर्च हुनुले पनि बागमती प्रदेश सरकार भएका योजनाहरू कार्यान्वयनमा सुस्त आएको बलियो उदाहरण हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। भारतको जम्मू कश्मीरमा मंगलबार 26 जनाको ज्यान जाने गरी गरिएको आतंकवादी हमलाका कारण भारत र पाकिस्तान बीचको सम्बन्ध पुनः एकपटक चिसिएको छ। जम्मू कश्मीरमा हुने आतंकवादी हमलामा संलग्नहरूलाई पाकिस्तानको समर्थन रहँदै आएको भारतले दावी गर्दै आएको छ। यो पछिल्लो आक्रमणपछि पनि भारतले तत्कालै प्रतिक्रिया जनाउँदै केही कदमहरू चालिसकेको छ, जसमध्ये सिन्धु जल सम्झौता निलम्बन गर्ने भारतको निर्णय पाकिस्तानका लागि निकै भारी पर्न सक्छ। एक रिपोर्ट।
मंगलबार भारतको कश्मीरमा भएको आतंकवादी हमलाबाट 26 जनाले ज्यान गुमाएपछि भारतले पाकिस्तान विरुद्ध तत्कालै केही कडा कदमहरू चालेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति सीसीएसको बैठकबाट पाकिस्तान विरुद्ध मुख्य 5 निर्णयहरू भारतले गरेको छ। भारतले पाकिस्तानसँगको सीमामा अवस्थित मुख्य नाका बन्द गरेको छ। सिन्धु जल सम्झौता अन्तर्गत सिन्धु पानी बाँडफाँडको सन्धि पनि स्थगित गरेको छ भने पाकिस्तानी कूटनीतिज्ञहरूलाई 7 दिनको समयसीमा राखेर भारत छाड्न भनेको छ। त्यस्तै पाकिस्तानी राहदानी भएका केही मानिसहरूलाई 48 घण्टाभित्र भारत छोड्न निर्देशन दिएको छ। तर जम्मू कश्मीरमा भएको घटनामा आफ्नो संलग्नता नरहेको भन्दै पाकिस्तानले दावी गरेको छ। भारतको खतरनाक कदम। सन् 1960मा गरिएको भारत र पाकिस्तान बीच गरिएको सिन्धु जल सम्झौता खारेज गरेर भारतले पाकिस्तानलाई निकै कडा जवाफ दिन खोजेको छ। पाकिस्तानसँग युद्ध हुँदा समेत भारतले यो सन्धिलाई खारेज गरेको थिएन। यसपटक भारतले गैर सैनिक व्यक्तिहरू मारिएको घटनालाई कारण देखाउँदै जल सन्धि खारेज गर्ने निर्णय गरेको छ। भारतको यो निर्णयसँगै उसले अब आफूलाई यो क्षेत्रको पावर सेन्टरको रूपमा व्याख्या गरेको छ। युद्धको चरणमा नगई भारतले पाकिस्तानलाई यो जल सन्धि खारेज गर्दै ठूलो सन्देश दिएको छ। यदि भारत यो निर्णयका कार्यान्वयनको चरणमा गए यसले पाकिस्तानमा ठूलो संकट ल्याउनेछ। सिन्धु जल सम्झौता पाकिस्तानको कृषि अर्थतन्त्र र जलस्रोत व्यवस्थापनको मेरुदण्डको रूपमा रहेको छ। सिन्धु नदी र यसका सहायक नदीहरूको पानी पाकिस्तानको जीवन रेखा मानिन्छ। यो सन्धि खारेज वा निलम्बन हुँदा पाकिस्तानमा पर्ने सम्भावित असरहरू यस्ता छन्। कृषि क्षेत्रमा प्रभाव। पाकिस्तानको 80% भन्दा बढी कृषियोग्य जमिन सिन्धु नदी र यसका सहायक नदीहरू झेलम, चिनाब र सिन्धुको पानीमा निर्भर छ। सन्धि निलम्बन भएमा भारतले यी नदीहरूको पानीको प्रवाह नियन्त्रण गर्न सक्छ। ग्रामीण क्षेत्रका किसानहरू र सहरका निम्न आय भएका समुदायहरू सबैभन्दा बढी प्रभावित हुनेछन्। सन्धिको पृष्ठभूमि र महत्व। सिन्धु जल सन्धि सन् 1960मा भारत र पाकिस्तान बीच भएको थियो। यो सन्धिले सिन्धु नदी र यसका सहायक नदीहरू रावी, ब्यास, सतलुज, सिन्धु, झेलम र चिनाबको पानीको बाँडफाँड गरेको छ। मानसरोवरबाट निस्केका नदीहरू भारतको जमिनको कश्मीर भएर पाकिस्तान हुँदै अरब सागरमा मिसिन्छन्। सन्धि अनुसार भारतलाई सतलुज, ब्यास र रावीमा अधिकार दिइएको छ भने पाकिस्तानलाई सिन्धु, झेलम र चिनाबको पानीमा अधिकार दिइएको छ। तर भारत हुँदै बग्ने सबै नदीहरूलाई सन्धि खारेज गर्दै भारतले आफ्नो भूमितर्फ डाइभर्ट गर्न सक्छ। यो सन्धि युद्ध र तनावका बावजुद पनि दुई देशबीचको सहमतिको बलियो उदाहरण थियो। सन् 1965, 1971 र कारगिल युद्धमा समेत यो सन्धि कायम नै थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 19औं लोकतन्त्र दिवस मनाउँदै गर्दा नागरिकमा असन्तुष्टिका चाङ उठ्दै संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास थालिए पनि राजनीतिक अस्थिरता कायमै, नेताको कार्यशैलीमाथि प्रश्नै प्रश्न। काङ्ग्रेस मन्त्रीलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेपछि ओली सरकार सङ्कटमा, देउवा ब्याङ्ककबाट फर्किएपछि नयाँ सत्ता समीकरण बन्ने संकेत, सरकारको नभई चुनावको चिन्ता गर्न ओलीको निर्देशन। निजी मेडिकल कलेजको श्रम शोषण विरुद्ध आवासीय चिकित्सकहरू निर्णायक आन्दोलनमा शुक्रबारदेखि सेवा ठप्प पार्ने योजना, सरकारको निर्णय नमान्ने कलेजको सहयोग रोक्ने सरकारको चेतावनी।
यो 48,700 लागू कुनै पनि अगाडि बढ्दैन।
बागमती प्रदेशमा चालु आर्थिक वर्षकै सयौं योजना अलपत्र, पुराना योजना कार्यान्वयन बिना नयाँ योजना बनाउने चटारो, सरकारकै कमजोरीका कारण कार्यान्वयनमा आउन नसकेको प्रतिपक्षको आरोप।
असोजदेखि चाहिँ बजेट कार्यान्वयन गर्ने प्रक्रियामा हामी जान पर्ने, तर त्यो चाहिँ हुन सकेका छैन।
र जम्मू काश्मीरमा भएको आतंकवादी हमलाले भारत पाकिस्तान सम्बन्ध थप बिग्रियो। भारत पाकिस्तानको मुख्य नाका बन्द। सिन्धु जल सम्झौता निलम्बन गर्ने भारतको निर्णय पाकिस्तानका लागि भारी पर्ने। न्यूज 8 अहिलेलाई यति नै। अब जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण गरिने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।